ल गुड आफ्टरनुन सबैलाई। आज हामीले फेरि अर्को भिडियो इन्भेन्ट्री म्यानेजमेन्ट अब तपाईँको हाम्रो यो लिफो पिफो भन्ने हामी बुझ्छौँ धेरैले है। योबाट हामीलाई बिबिएस बिबिए र मा तपाईँको के हुन्छ भने 10 देखि 15 मार्क्स क्वेसन आउँछ यो है। ल नर्मल्ली हामीलाई पनि बिबिएसमा पनि 10 मार्क्स क्वेसन लगभग लगभग आउटै हो। यसमा अहिलेसम्म इक्जाममा हेर्दाखेरि सिनारीमा हेर्दाखेरि पिरियडिक इन्भेन्ट्री सिस्टम नै आइरहेको छ। क्वेसनमा केही पनि नभनेको अवस्थामा हामीले पिरियडिक इन्भेन्ट्री सिस्टम नै प्रयोग गरे पनि हुन्छ र पर्पेचुअल गरे पनि हुन्छ है। त्यो धेरै फरक पर्दैन। अब धेरै कुरा नबाँधेर हाम्रो क्वेसनतिर अगाडि बढौँ। अब हेरौँ धेरैले के भन्दैछन् भने यो प्लस टू पढिसकेपछि यो ब्याचलरमा गएपछि तपाईँको म्याथमा फरक भयो सर, हामीले गर्ने स्टाइल फरक भयो भन्नुहुन्छ। तपाईँलाई अब त्यो चाहिएको छ भने यसलाई चाहिँ हेर्नु होला। त्यही प्लस टूको आधारमा नै मैले के गर्दैछु, सल्भ गर्ने प्रयास गरेको छु। ल स्टेप वानमा हामीले निकाल्नु पर्ने हुन्छ। सबैभन्दा पहिले हामीले cost of goods available for sales भनेर निकाल्नुपर्छ। भन्नुको मतलब के हो भने, यसको मतलब के हो भने हाम्रो पसलमा बिक्री गर्नका लागि कति बराबरको सामान छ भनेको है, सेल गर्नका लागि कति मूल्य बराबरको सामान छ भन्ने पत्ता लगाउने हो। त्यो भनेको के हो, लास्ट इयरमा बिक्री नभएको यो वर्षको ओपनिङ स्टक हो है, र नयाँ हामीले किनेको जोड्नु भयो भने के आउँछ, हामीसँग बिक्री गर्नका लागि प्राप्त भएको सामान आउँछ। यो ननिकाले पनि हुन्छ, तर हामीले निकाले पनि बेस्ट। अब यसको लागि opening stock plus all purchase भनेको छु मैले। यहाँ हेर्नुहोस् ओपनिङ स्टक छ हामीसँग, बिगिनिङ इन्भेन्ट्री हो, 600 इन्टु 10 गऱ्यौँ, 600 इन्टु 10। त्यसपछि पर्चेस फेरि हाम्रो छ 500 इन्टु 13 छ, 1100 इन्टु 12 पर्चेस, फेरि 500 इन्टु 13, फेरि पर्चेस हामीले 300 इन्टु 14, र यो सबै जोड्दाखेरि पर्चेस र तपाईँको ओपनिङ स्टक जोड्दाखेरि 29,900 हाम्रो बराबरको सामान हाम्रो पसलमा छ, याद रहो है। र अब क्वेसनले के भनेको छ भने हामीलाई इन्डिङ इन्भेन्ट्री र cost of goods sold under first in first out method र वेटेड एभरेज मेथड भनेको छ। अर्को भाषामा वेटेड एभरेज मेथडलाई मुभिङ एभरेज मेथड भनेर भनिन्छ है। ल अब यो गर्दाखेरि फर्स्ट इन फर्स्ट आउट, पहिलो भित्रको सामानलाई पहिलो आउट गर्ने हो। हामीले बेच्नु पर्ने भनेको जम्मा सेल्स कति हो, यसको बारेमा सबभन्दा पहिले थाहा पाऊँ। सेल्स हामीसँग यहाँ 1500 छ एउटा, 1500, र अर्को सेल्स हामीसँग छ यहाँनिर छ तपाईँको के छ भने 800 छ भने जम्मा 2300 सेल्स भयो। टोटल सेल्स गर्ने, टोटल सेल्स भनेको हाम्रो कति भयो, 2300 हो। अब 23 हामीले बिक्री गर्नुपर्ने त्यो नियम के हो त, first in first out method अनुसार हामीले गर्नुपर्ने हो है। अब यसरी हामी के गर्छौँ, बिक्री गर्छौँ। जस्तै फर इक्जाम्पल अब हामीले यो 2300 बिक्री गर्नका लागि सुरुमा हामीले यहाँबाट दिन्छ, हेर्नुहोस् सुरुमा 600 दिने बोलले, 600 दिने भयो, 610 का दरले बेच्ने बोलले, यहाँनिर 610 का दरले हामीले बिक्री गर्छ। प्लस फेरि यहाँबाट दिन्छ उसले 1100, 1100 इन्टु तपाईँको 12 का दरले दिन्छ। प्लस अब पुग्दैन, हेर्नुहोस् 2300 त पुगेन होला, जम्मा 1800 मात्रै भयो, तपाईँको 1700 मात्रै भयो। अझै हामीले 600 कम पऱ्यो, 2300 दिनका लागि अझै हामीले कति कम परेको छ, 600 पुगेको छ भने अब 600ले पुग्छ, पुग्दैन। 600ले पुग्दैन भने हामी यहाँबाट कति दिन्छ उसले, 500 मात्रै दिन सक्छ, 500 इन्टु तपाईँको यति दिन सक्छ। त्यसपछि हामीले के कहाँबाट दिन्छ भने अझै उसलाई पुगेन, प्लस यहाँबाट उसले के गर्छ भने अब 100 रुपियाँ यहाँबाट दिएर उसले के गर्छ, कस्टमरको डिमान्डलाई के गर्छ, फुलफिल गर्छ। 100 रुपियाँ यहाँबाट दिएर उसले के गर्छ, इन्टु कतिका दरले, 14 का दरले यसरी हामी क्लियर गर्छ। यो क्लियर गरिसकेपछि अब हाम्रो भ्यालु यो मल्टिपल हामीले गर्दा 6000 आयो। यो कति आउँछ हामी एकछिन यहाँ मल्टिपल गर्छौँ है। यो गरेपछि 27,100 हाम्रो आयो, 27,100 आउँछ। अब सिम्पली यसरी बुझ्दाखेरि हामीसँग सामान कति थियो, सामान 29,900 थियो, 29,900 थियो भने त्यो मध्ये हामीले 27,100 सामान बेच्यो भने कति बाँकी रह्यो त? त्यो भनेको cost of ending inventory, ending भनेको रिमेनिङ स्टक हाम्रो पसलमा कति बराबरको सामान छ त अब त्यो निकाल्ने हो। त्यसको लागि स्टेप वानबाट स्टेप टू गराउनु भयो भने स्टेप थ्रीको आन्सर आउँछ है। ल 29,900 माइनस 27,100 घटाउनु भयो भने 2800 बराबर हाम्रो के हो त, हाम्रो सामान आयो। ल अब यो आन्सर हजुरको मिल्यो कि मिलेन भन्न थाहा पाउनका लागि हामीले चेक गर्ने आइडिया सिकाएको छौँ। चेक गर्ने आइडिया भनेको कसरी भने चेक यो 2700 कसरी आउँछ, सरी 2800 कसरी आउँछ चेक गर्छौँ हामी। यहाँ हामीसँग कति थियो यहाँनिर लास्टमा, यहाँनिर 300 थियो। 300 मध्ये कति दिइसक्यो हामीले? 100 दिइसक्यौँ। कति बाँकी रह्यो अब है? 200 बाँकी। 200 इन्टु यहाँको रेट छ 14 छ हामीसँग, 14 गऱ्यो भने कति आयो त? ठ्याक्कै 2800 आयो कि होइन? अब गऱ्यो भने तपाईँको गरेको आन्सर 100% राइट छ भने थाहा पाउनुहुन्छ इक्जाममा है। मैले मास्टर तपाईँको यो सेकेन्ड इयरमा 18 मार्क्ससम्म गर्दासम्म मलाई आन्सर याद थियो है। अब यस्तो टेक्निकहरूले थाहा भएको कारणले हामीले आन्सर यसको यति आउँछ भने अगाडि थाहा भइहाल्छ, मैले गरेको तपाईँको नम्बर कति आउँछ भन्ने पत्ता लगाइहाल्नुहुन्छ है। यो भयो कुन मेथड हो त? फर्स्ट इन फर्स्ट आउट हो। अब यसैलाई म तपाईँलाई अर्को मेथडमा सिकाइदिन्छु। लास्ट इन फर्स्ट आउट भनेको छैन तर सिकाइदिएँ मैले। लास्ट इन फर्स्ट आउट भन्यो भने के गर्ने? लास्ट इन फर्स्ट आउट पछाडिबाट दिने, योबाट दिने। 2300 बिक्री गर्नका लागि हामीले यताबाट दिने हो। बेच्ने त हामी 2300 नै हो, यहाँबाट दिन्छु 300 दिए उसले, यहाँबाट 300 दिन्छ उसले, फेरि पुगेन अब उसले यहाँबाट दिन्छ, अब 500 दिन्छ, यहाँबाट 500 दिन्छ, फेरि उसलाई पुगेन यहाँबाट उसले दिन्छ 1100 दिन्छ उसले, फेरि पुगेन उसले त्यहाँबाट उसले कति दिन्छ भने तपाईँको त्यहाँबाट 400 दिन्छ। दिइसकेपछि अब उसको के भयो त? 2300 रुपियाँ के भयो? फुलफिल, पछाडिबाट दिने है। यसरी पनि हामी के गर्छौँ, निकाल्न सकिन्छ। अब 300 इन्टु 14 गर्ने, यो इन्टु यो गर्ने, यो इन्टु यो गर्ने, यहाँबाट हामी 400 दिने, 400 इन्टु यो गर्नुभयो भने यो आउँछ। यो फर्स्ट स्टेपबाट यो गराउनु भयो भने हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्री मजाले निकाल्न सकिन्छ है। ल यसरी पनि हामी गर्न सक्छौँ। ल अब यो पनि थाहा भयो। अब हामी लागौँ अर्को मेथडतिर। अर्को मेथडमा हामीले जाउँ। अर्को मेथडमा हामीले यहाँ क्वेसनले के भनेको छ, very very important weighted average method हो। वेटेड एभरेज मेथडमा कसरी डिलिङ गर्ने त यसको बारेमा हेरौँ। यसको लागि हामीले यो गर्नुपर्छ। सबैभन्दा पहिले हामीले वेटेड रेट निकाल्नुपर्छ। त्यो वेटेड रेट निकाल्ने आइडिया छ, सजिलै छ, त्यसरी रुनु पर्दैन है। वेटेड रेट निकाल्नुपर्छ। वेटेड रेट निकाल्ने फर्मुला है, स्टेप वानको आन्सरलाई, स्टेप वानको आन्सर हुन्छ नि, त्यसलाई टोटल एभाइलेबल युनिटले के गर्ने, मल्टिपल गर्नुहोस्, धेरै सजिलो, सरी डिभाइड गर्नुहोस्। स्टेप वानको आन्सरलाई टोटल एभाइलेबल युनिटले के गर्ने, डिभाइड गर्ने। हामीसँग भएको युनिटले डिभाइड, हामीसँग भएको सामानको युनिटले के गर्ने, डिभाइड गर्ने। अमाउन्टलाई, अमाउन्ट छ नि, यसरी बुझ्नु होला, होइन भने अर्को तरिका पनि छ। यो अमाउन्ट 29,000 29,900 कसरी आयो त, कुन कुन युनिट लगेर आएको त, कुन कुन युनिटले मल्टिपल गरेर आएको, 300 एउटा, 500 दुईटा, 1100 तिनटा र 600 हो नि त। हो, यी युनिटहरूले के गरेर आएको भने डिभाइड, तपाईँको मल्टिपल गरेर आएको नि त। हो, त्यही युनिटले के गरेर डिभाइड गर्नुभयो भने के आउँछ, रेट आउँछ है। त्यसैले हाम्रो स्टेप वानको आन्सर कति हो त, 29,900 डिभाइडेड बाई, अब हामीसँग जोडौँ पहिले यो 1700, 17मा 5 जोड्नु भयो भने 2200, 2200मा 300 जोड्नु भयो भने तपाईँको कति आयो त, 2500 हाम्रो के आयो त, युनिट आयो। र यो 2500 युनिट हजुरले डिभाइड गर्नुभयो भने 1 पोइन्ट समथिङ आउने भयो है। ल 11.96 आयो। अब हामीले यहाँ गर्छौँ, यहाँनिर लेख्छौँ सेल्स युनिट इन्टु सबै टोटल है, इन्टु वेटेड रेट हामी राख्नेछौँ। अब सेल्स युनिट हाम्रो कति हो त, भर्खरै हामीले थाहा छ कि सेल्स युनिट भनेको 2300 टोटल सेल्स है, इन्टु वेटेड रेट भनेको कति हो त, 11.96 गर्नुभयो भने हाम्रो कति भ्यालु आउँछ, हामी क्यालकुलेटर हान्छौँ, त्यो अगाडि बढ्ने प्रयास गर्छौँ है। ल 27,508 आयो, 27,508 आयो। ल अब यहाँ त्यही घटाउनु भयो भने 27,508 घटाउनु भयो भने अब आउँछ 2000, तपाईँको 300 400, 392 आयो। ल यसरी हामी के गर्छौँ, ए को पार्टलाई हामी के गर्छौँ, निकाल्छौँ है। अब यदि हामीले गरिसकेपछि यो सिद्धियो। अब यसको पनि आन्सर चेक गर्न सक्छौँ। कसरी आन्सर चेक गर्ने भने भाइ बहिनीहरू, यसको पनि आन्सर कसरी चेक गर्नुहुन्छ भने अब यहाँ कति बाँकी रह्यो, यहाँ सरी अब हामी कति बाँकी छ, 200 बाँकी हो नि त है, 200 बाँकी हो। हामीसँग जम्मा कति थियो त, जम्मा 2500 थियो, त्यो मध्ये कति बेच्यौँ हामीले, 2300 बेच्यौँ। 2300 बेच्यौँ भने कति बाँकी रह्यो, 200 बाँकी रह्यो। 200 इन्टु यो रेट गर्ने, यो रेट भनेको भर्खर निकाल्यो 11.96, यो रेटले मल्टिपल गर्ने, 11.96ले मल्टिपल गर्नु भने ठ्याक्कै यही आउँछ, हल्का नियरेस्ट आन्सर आउँछ, अलिक फरक पर्ला, ठ्याक्कै आयो भने तपाईँको के भयो बुझ्नु पर्यो कि हामीले यो पनि हामीले गरेको के छ, सही छ भनेर हामीले बुझ्न सकिन्छ है त। यो पनि क्लियर भयो। ल अब यति क्लियर भइसकेपछि तिनटै मेथड सिद्धियो है त। अहिलेसम्मको सिनारी हेर्दाखेरि यही मेथडमा मात्रै आइरहेको छ है त। ल अब म लागि तपाईलाई इन्कम स्टेटमेन्ट बना भनेको छ होला, सायद इन्कम स्टेटमेन्ट बना भनेको छ। बीमा income statement assume depreciation 5000, other operating expenses भनेर 10,000 दिएको छ। ट्याक्स पनि दिएन, इन्ट्रेस्ट पनि दिएन। अब हामीले इन्कम स्टेटमेन्ट थाहा छ, स्कुटीमा सरर भन्ने पढाएको थियौँ, त्यही राख्नु होला, सकियो। अब यो साइडमा मैले हजुरलाई बनाइदिएँ इन्कम स्टेटमेन्ट। अब दुईटै मेथडको बनाउनु पर्यो। बी नम्बरमा फर्स्टमा फर्स्ट इन फर्स्ट आउट, त्यसपछि वेटेड मेथड। ल सुरुमा हामीलाई सेल्स चाहिन्छ। अब सेल्स दुईटैको सेम हुन्छ। अब कसरी पत्ता लगाउने? 1500 इन्टु रेट हामीसँग छ 15 छ, 22,500 जस्तो लाग्यो, प्लस फेरि अर्को सेल्स छ हामीसँग 800 इन्टु हामीसँग कति छ भने 17 छ। यो डबल गर्नु भने कति आउँछ भने यो आउँछ। अब यहाँ दुईटीमा सेल्स राखौँला, less cost of goods sold, COGS, सर्टकटमा COGS भन्छु। कस्ट अफ गुड्स सोल्ड हाम्रो यो मेथडमा आयो, योमा आएको थियो 27,000 सायद 100 हो जस्तो लाग्यो, 27,100 आएको जस्तो लाग्यो है। र अर्को मेथडमा हाम्रो आएको थियो कि यो आएको थियो भर्खर यहाँ छ, यो आएको छ हाम्रो 27,508 आएको छ है यो मेथडमा। ल यो आयो, यो घटाइसकेपछि आउँछ। र हामीसँग अब सेल्स निकाल्छौँ भने दुईटैलाई जोड्नु भयो भने 36,100, यसमा 36,100 आयो र यसमा 36,100 आयो, ठिक छ नि यहाँसम्म। ल यो घटाउनु भयो भने आउँछ, यसलाई ग्रस प्रफिट भन्छौँ। योबाट घटाउनु भयो भने, ल यो घटाउनु भयो भने यहाँनिर आयो, यहाँ 9,000 आयो र यहाँ आउँछ तपाईँको 9,000 भन्दा अलिकति कम आउने भइहाल्यो, यसमा 8,592 हाम्रो आयो यो ग्रस प्रफिट। अब यसमा हामीले खर्च इन्कमहरू जो छ भने जोड्ने हो, खर्चहरू घटाउने हो है। अब खर्चहरू के के छ भने दुईटा खर्च छ। एउटा हामीसँग यहाँ भर्खरै मैले हजुरलाई मेटाइसकेको छु, यहाँ डेप्रिसिएसन थियो एउटा, डेप्रिसिएसन 5,000, दुईटामा 5,000 घटाउने हो, 5,000 घटाउने। र त्यसपछि अर्को पनि हामी छ अदर अपरेटिङ भनेको थियो हामीले, अदर अपरेटिङ एक्सपेन्सेस भनेर हामीले दियो 10,000 दिए जस्तो लाग्यो है, 10,000 दिएको थियो, दुईटैमा 10,000 नै हो। ल अब घटाउनु भयो भने यो आयो, यो आइसकेपछि हाम्रो यसमा यो पनि सबट्र्याक हो, यो पनि सबट्र्याक हो, यो पनि सबट्र्याक हो, यो पनि सबट्र्याक हो, 15-15 हजार घट्यो भने यसमा 6,000 माइनस आयो, नेट लस आयो। र यसमा अझै कम तपाईँको आयो होला 6,408 रुपियाँ के आयो त नेट लस आयो है, यसलाई नेट लस आयो। अब यहाँ इन्ट्रेस्ट छ भने घटाउने हो है, इन्ट्रेस्ट छैन भने घटाउनु पर्दैन, ट्याक्स छ भने घटाउने हो। अहिले ट्याक्स घटाउने कि नघटाउने भन्ने कुराको बारेमा सुन्न राम्रोसँग। कहिलेकाहीँ ट्याक्स दियो भने घटाउन पाउने कि नपाउने भन्ने कुरा हो। ट्याक्स छ भने अहिले घटाउँदैन, किन नघटाउने भने हाम्रो नेगेटिभ आएको छ, हेर्नुहोस् भ्यालु के आएको छ, नेगेटिभ। लस भयो भने हामी ट्याक्स तिर्नु पर्दैन है, ट्याक्स छ भने नघटाउने, झुक्केर नकाट्नु होला। किनभने नेपाल सरकारले के भन्छ, इन्भेस्टमेन्ट हो भने तपाईँको 12 वर्षसम्म र इन्भेस्टमेन्ट र बिजनेस र 12 र 7 वर्षसम्म क्यारी फरवर्ड गर्न मिल्छ, लसलाई फरवर्ड गर्न मिल्छ है, लसलाई घटाउन मिल्छ। त्यो भएको कारणले गर्दा ट्याक्स तिर्नु फाइदा भयो त ट्याक्स तिर्ने हो, घाटा भयो भने ट्याक्स तिर्नु पर्दैन, त्यसैले हामी ट्याक्स तिर्नु आवश्यक पर्दैन। ल यति गरेर तपाईँको 10 नम्बर आउँछ है। यो हामीले बुझ्नु होला हजुरले, यति थाहा पाउनु पर्ने लगभग टेन्टेटिभली के भने यो बन्यो। ल यो भयो। अब अरू पनि सरस्वती यसो हेर्नुभयो भने मजाले गर्न सक्नुहुन्छ भन्ने आशा साथ आज हामी गर्छौँ। यति भन्दै छुट्टिन्छौँ। हस्त नमस्ते।